खबरदार, तँलाई म जहाँ भेट्यो त्यहीँ जे गर्दा नि कुटे खाँदा पनि सहेर बस्नुपर्ने, सिधै आएर सबैलाई हाल गाडीमा भने। प्रहरीले त्यति धेरै हेम खत्रीजीलाई सपोर्ट, प्रहरीले त्यति धेरै लाठी मेरै शरीरमाथि मात्र धेरै हामीमाथि एट्याक भयो क्या प्रहरीले। के यो प्रहरी मलाई चाहिँ भित्र नपस्नुहोस्, चोर केस लाउन सक्छ, बाहिर पस्न पाउँछस् त, यहाँ पस्न पाउँदैनस् भनेर। म त यो खुट्टा चल्दैन, मेरो दुईवटा बच्चा कसले गृहमन्त्रीमा, अब चाहिँ गृहमन्त्रीलाई नै सिधै फोन गरेर बच्चा बोकेको महिलामाथि यति धेरै प्रहरीले
राष्ट्रपति समक्ष पनि मैले निवेदन गरेको छु, उहाँबाट पनि।
राष्ट्रपतिज्यूलाई नै गएर भेटेर मेरो शरीरको चोट निला मैले उहाँलाई अलिअलि हल्लाउन गरेको, उहाँ हल्लिनु, म गाउँमा छु, रिचार्ज कार्ड छैन, पैसा छैन भने वान नाइट स्टे गर्दाखेरि बच्चा जन्मेर दुईवटा, कसैले बिहे पनि गर्दैन, लाँदैन पनि, त्यसको जिन्दगी जे होस् अब गयो सिद्धियो।
हेमाजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
त्यो दिनको घटनाको अलिकति विस्तृत जानकारी गराइदिनुहोस् न।
हामी जुन हेम खत्रीज्यू हुनुहुन्छ उहाँको घरमा चाहिँ मालाजी, म र एकजना दिदी तिनजना त्यहाँ उहाँको श्रीमान बिरामी हुनुहुन्छ भनेर महिला आयोगमा पनि खबर पठाउनु भएको, 10 दिनसम्म आउँछु भन्दा नि नआउनु भएको अवस्था। र मालाजीले मेरो श्रीमान बिरामी हुनुहुन्छ हेमा, एकछिन हिँड्न, म एक्लै छु, साथी गइदिनँ भनेर चाहिँ हामी साथी गएका थियौँ। त्यहाँ तिनजना व्यक्ति गएर घेर घेराउ गर्न र ढुङ्गा मुढा गर्न, तोडफोड गर्न गएका थिएनौँ। तर त्यो कुरा प्रहरीले झुट बोलिराख्नु भएको छ, त्यहाँ तोडफोड भएको छ भन्नुभएको छ, एउटा पनि तोडफोड भएको छैन। हाम्रो पनि मिडियाकर्मी साथीहरू हुनुहुन्छ, उहाँले पनि खिच्नु भएको होला, इभन प्रहरी इन्सपेक्टर आफूले पनि खिच्नु भएको छ त। त्यहाँ तोडफोड भएको फुटेज मलाई चाहियो।
हजुर, त्यो दिन इन्सपेक्टरलाई मैले पनि प्रश्न गरेको थिएँ किन समातियो, खास के कारण पिटियो भनेर मैले सोधेको थिएँ होइन।
हामीले तोडफोड गरेको तपाईँहरूले त्यहाँ हेर्नुभयो त तोडफोड गरेको?
उहाँले इन्सपेक्टरजीले चाहिँ के भन्नुभएको थियो भने हुलहुज्जत गर्न पाइँदैन अर्का घरमा, यसकारण उहाँलाई नियन्त्रणमा लिएको हो, कानुनी कारबाही चाहिँ हामी अगाडि बढाउँछौँ, कानुनले के दिन्छ त्यही अनुसार हामी कारबाही गर्छौँ भन्नुभएको थियो।
हजुर हजुर
तपाईँहरू के हुलहुज्जत गर्नै गएको हो कि अथवा के मनसाय थियो तपाईँहरूको, के त्यहाँ तोडफोड गरिएको त होइन भन्नु यहाँले होइन, खास के थियो त्यहाँभित्र?
हजुर। के दुईवटा दुईवटा नानी बोकेर त्यहाँ हुल्लुजत गर्न गइन्छ होला, तोडफोड आन्दोलन गर्न गएको र हामी आन्दोलनकारी हो र अपराधी हो र त्यति धेरै लट्ठी मेरो शरीरमा बज्राउनुको लागि त्यो त एकदमै प्रहरीले आफू जोगिनलाई त्यो शब्द प्रयोग गरिराख्नु भएको छ। यो एकदम सरासर झुटो। हाम्रो पनि त मिडियाकर्मीहरूले खिचेको फुटेजहरू छ नि त, त्यहाँ तोडफोड भएको प्रमाणहरू छैन त। हाम्रो मिडियाकर्मी साथीहरूले पनि खिच्थे होला नि त। जय जगडा
त्यो दिन तपाईँहरू घरको कम्पाउन्डभित्र पस्नु भएको थियो, जो म पुग्दा चाहिँ त्यहाँ घटनास्थलमा म पुग्दा चाहिँ कम्पाउन्ड बाहिर गेट बन्द गरिसकिएको थियो।
हो, त्यो प्रहरीले गेट बन्द गरेको।
कसरी तपाईँहरू कम्पाउन्डभित्र पर्नुभयो र अरूलाई कसरी बाहिर निकालियो?
त्यो मिडियाकर्मी र अरू हेर्न आउने मान्छेहरू त्यहाँनिर त अब पुरा प्रहरीको भ्यान आइसकेपछि त हेर्नु मान्छे आइहाल्दो रहेछ नि होइन। त्यो त जो कोही पनि आउँछ, के भएछ यहाँ, किन भ्यान आएछ भनेर हेर्ने मान्छे हुन्छ नि। त्यो हेर्नु आउने मान्छेहरू भित्र आएर मालाजी चाहिँ बोलेको देखेर चाहिँ होइन, अब ढोका बन्द गरेर बस्दिने, ननिस्किने, कुरा नगर्ने, अनि बाहिर निस्किनुहोस्, कुरा गर्नुहोस्, म श्रीमती कुरा गर्न आएको, सबै भाषामा कुरा गरौँ, एउटा निष्कर्ष निकालौँ, यसरी लुकेर बसेर हुँदैन, बाहिर आउनुहोस्, हामी पीडित हो, अन्यायमा परेका छौँ, तपाईँ पनि पीडक हो भने आउनुहोस्, कुरा गर्नुहोस् भनेर हामी सहज वातावरणमा कुरा गरि नै राखेको छौँ, बोलि नै राखेको छौँ बाहिर उभिएर। कहाँ हामीले के उठाएको छौँ? एउटा फुलको थुङ्गा पनि उठाएको छैनौँ, त्यहाँ एउटा फुल पनि फुलेको थिएन, छैन र पनि ढुङ्गा त के, तोडफोड त के, एउटा चोइटो पनि भाँचिएको छैन होइन। अब उहाँले प्रहरीले चाहिँ त्यहाँ तोडफोड भएको थियो भनेर भन्ने स्पष्टीकरण दिए जस्तो गर्नु हुँदैछ अरे, त्यो मैले हेरेको पनि छैन।
तर हेम खत्री त त्यो दिन घरमै थिएन, हस्पिटलमा थियो। जो पछि छोरीले कल गरिसके पछाडि अथवा हेम खत्रीले छोरीले हेम खत्रीलाई कल गर्यो अनि त्यस पछाडि हेम खत्रीले पुलिसलाई खबर गरेपछि पुलिस आएको भन्ने छ नि।
त्यो कुरा भित्र के भयो थाहा छैन, कोही कोहीले।
तर तपाईँहरूले त हेम खत्री घरभित्रै थियो भन्दै हुनुहुन्थ्यो।
हजुर, त्यसरी ढोका लगाएर बस्नुको रहस्य पनि त तपाईँहरू आफै बुझ्नुहोस् न। ढोका लाउनु पर्ने कारण के थियो त? प्रहरी आउँदाखेरि पनि उहाँले चाहिँ प्रहरीले चाहिँ उहाँहरूलाई चाहिँ अनुसन्धान गर्न भित्र जानु पनि भएन, खोज्नु पनि भएन, छ छैन हेर्नु पनि भएको छैन, कसरी यो जज गर्नुभयो त उहाँ हुनुहुन्न भन्ने कुरा?
तर होइन, इन्सपेक्टरले चाहिँ त्यसो भन्नुको हामीलाई।
उहाँ त अब इन्सपेक्टरले त त्यो भनिहाल्नुहुन्छ नि, इन्सपेक्टरले त नभन्ने कुरै भएन नि। उहाँ त हामीलाई सुरक्षा दिन आउनुभएको होइन कि त उहाँलाई सुरक्षा दिन आउनुभएको मान्छे त नि उहाँले नभन्ने कुरा हुन्छ त?
त्यो दिन इन्सपेक्टरको भनाइ के थियो भन्दाखेरि हामीले 3 पटकसम्म चाहिँ राखेर छलफल गराइसकिएको हो, तर यो चाहिँ निष्कर्षमा नपुगेपछि हामीले चाहिँ महिला सेलमा अथवा कुनै आयोगमा चाहिँ पठाइएको हो।
महिला
यदि उहाँले पनि उजुरी गर्नुहुन्छ भने हामी हेम खत्रीलाई पनि कारवाही गर्छौँ, समात्छौँ भन्नुभएको थियो त्यो दिन।
होइन, पटक पटक हेम खत्रीलाई प्रहरी चौकीमा उजुरी दिँदा महिला सेलबाट पनि उपस्थित गराउन नसकेको अवस्था। प्रहरीले के त्यहीँको त्यहीँ हुनुहुन्छ के ल्याएर आउन सक्नुहुन्न, छलफल गराउन सक्नुहुन्न?
तर उजुरी नै परेको छैन भन्नुभयो उहाँले।
होइन, त्यहाँनिर निवेदन उहाँको त रेकर्डै छ नि, त्यहाँनिर निवेदन छ, उहाँहरूको त पटक पटक झगडा भएर त्यहाँ त छलफल गराएको छ। छलफल अहिले हेम खत्रीज्यूले मेरो श्रीमती होइन, म चिन्दिनँ उहाँलाई भनेर भन्नुहुन्छ भने त्यहाँ चाहिँ के को छलफल गर्न आउनुभएको त? श्रीमती भनेर त छलफल गर्न आउनु भएको छ। त्यही त कुरा निवेदनमा छ त्यहाँ। यदि श्रीमती होइन भने हेम खत्रीजीले श्रीमतीले किन भिडियो खिच्दाखेरि चाहिँ उहाँले फकाइराख्नु भएको छ? नचिनेको मान्छेले किन श्रीमती त्यो मालाजीलाई फकाउनुहुन्छ त? फकाएको भिडियो तपाईँलाई म दिनेछु।
हजुर, त्यो दिनको घटनामा थुप्रै कमेन्टहरू आएछन्, पोजिटिभ नेगेटिभहरू थुप्रै कमेन्ट पनि गर्नुभएको छ, पब्लिक कमेन्टहरू आएको छ। कतिपयले तपाईँलाई गाली पनि गरेका छन्, कतिपयले माया धेरैले माया गर्नुभएको छ। बच्चा बोकेर किन जानु आन्दोलनमा भन्ने कुरो गर्नुभएको छ, तर खास त्यो आन्दोलन त थिएन। त्यो दिन तपाईँ मालाजीले रिक्वेस्ट गरिसके पछाडि त्यहाँ जानुभएको हो कि म चाहिँ एउटा समाजसेवा गर्छु अथवा मानवताको हिसाबले सहयोग गर्छु भनेर जानुभएको थियो?
म मानवताको हिसाबले गएको, म पनि एउटा पीडित चेली हो, म श्रीमानबाट पीडित छु, मेरो बच्चा बालबच्चा राख्ने ठाउँ छैन।
पीडित।
म त्यहाँ आन्दोलन गर्न गएको थिइनँ र त बच्चा बोकेर गएँ। त्यहाँ कुनै हुलदुङ्गा गर्न, हो हल्ला मचाउन, त्यहाँ लडाइँ झगडा गर्न गएको थिइनँ र त बच्चा लिएर गएँ। मेरो बच्चा त राख्ने ठाउँ पनि छैन, त्यहाँ के लडाइँ नै गर्छु भनेर चाहिँ बच्चा बोकेर गइन्छ होला त? तयारीको हिसाबले गइन्छ नि त, लडाइँ नै गर्ने भने त होइन र। बच्चै बोकेर दुई दुईवटा बच्चा चेपेर त हिँडिँदैन नि त होइन। लडाइँ गर्न गएको मान्छे त घर घेराउ गर्नलाई त तिनजना मान्छे गएर घर घेराउ गर्न सकिन्छ र? हामी महिलाले अर्का घर घेराउ गर्न सकिन्छ र? यो त कानुनले पनि दिँदैन नि घर घेराउ गर्न। हामी पनि त पढेका छौँ, नियम कानुन बुझ्छु, नियम कानुन थाहा छ। चारवटा मुद्दा लयर्स नराखिकन मुद्दा जित्ने केटी मै हो होइन। ऐतिहासिक फैसला गराउन सफल हुने महिला पनि मै हो होइन। के मैले त्यो हुलदुङ्गा नै गराउन गएँ होला त? कानुनै नपढिकन जान मिल्छ मिल्दैन भन्ने कुरा नबुझी गएँ होला त? मैले उहाँलाई साथ सहयोग गरेर चाहिँ साथी दिन गएको, हामी कुनै झगडा गर्न गएको।
हजुर, त्यो दिनको घटनामा जस्तै देवीजी इन्सपेक्टर भैँसेपाटीका इन्चार्ज पनि हुनुहुन्छ होइन, देवीजीले चाहिँ सुरुमा के भन्नुभयो या नभनिकन लाठीचार्ज गर्नुभयो?
उहाँ सुरक्षा गर्ने मान्छे होइन र?
हजुर, होइन त्यो दिन होइन, त्योभन्दा अगाडि त हामीले आग्रह गऱ्यौँ, उहाँलाई अनुरोध गऱ्यौँ, हुलहुज्जत नगर्नुहोस्, जानुहोस् बाहिर भन्यौँ, उहाँले नमानेपछि हामीले लाठीचार्ज गर्नु परेको हो भन्नुभएको थियो।
कसरी देख्नुभयो सुरक्षा गर्नुभयो? त्यहाँ फुटेज हेर्नुहोस् त, उहाँले सिधै आएर सबैलाई हाल गाडीमा भनेको मात्र सुनिएको छ। त्यहाँ हामीलाई जानुहोस् बाहिर होइन, कम्पाउन्डभित्र छ, कम्पाउन्डभित्र पनि हाम्रो मिडिया पुग्नु भएको रहेछ होइन।
होइन, त्यो बाहिर हो होइन, बाहिर त त्यो भित्र त जस्तै कम्पाउन्डभित्र गाडी पछाडि
एकजना दाइले खिच्नु भएको छ र त्यो फुटेज पनि छ। उहाँले के भन्नुभएको छ भने हामी ल निकाल्नुहोस्, कुरा गराइदिनुहोस्, कुरा गर्नुहोस्, छलफल गराइदिनुहोस् भनेर हामी उभिएको अवस्थामा सिधै उहाँलाई समातेर हाल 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 भनेरको बोलेको प्रश्न प्रमाण हामीसँग छ, हामी देखाउन तयार छौँ।
भनेपछि उहाँले सबैलाई हाल हाल भनेर डाइरेक्ट लाठीचार्ज गर्नुभयो।
उहाँले के भन्छ हो हजुर, तपाईँहरू यहाँ हो हल्ला गर्न मिल्दैन, तपाईँहरू बाहिर जानुहोस्, किन आउनुभयो, किन झगडा गर्न आउनुभएको, के गर्न आउनुभएको, यहाँ किन हल्ला गरिराख्नु भएको छ, तपाईँहरू निस्किनुहोस् भन्ने हो नि त सुरक्षाकर्मीले। त्यो शब्द नै प्रयोग भएको छैन हामीमा। उहाँ सुरक्षाकर्मीले सुरक्षा दिने र त्यहाँ केही समाधान गरेर हटाउन आउनुभएको हुलहुज्जत थियो भने हटाउनलाई त उहाँले त्यो शब्द प्रयोग गर्नु पर्थ्यो।
भनेपछि तपाईँले केही नभनिकनै
हामी प्रहरी हो, यहाँ सुरक्षा गर्न आएको, तपाईँहरू यहाँ आउन मिल्दैन, तपाईँहरू गेट बाहिर निस्किनुहोस् भनेर धपाइनु पर्थ्यो अथवा ठेलेर हटाइनु पर्थ्यो। ठेलेर हटाइँदामै पनि हामी मान्थ्यौँ। त्यो शब्द प्रयोग गर्नुभएको तपाईँ यहाँ आउन मिल्दैन मात्र मात्र भनिदिनु भएको भने हामी सरासर निस्केर बाहिर जान्थ्यौँ, बस्थ्यौँ। तर त्यो शब्द प्रयोगै गर्नुभएको छैन प्रहरीले।
भनेपछि उहाँले तपाईँले केही नभनिकनै डाइरेक्ट लाठीचार्ज गर्नुभयो।
मौन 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 रहेर डिस्कस गर्न खोज्नुभयो, भिडियो खिचिरहनु भयो। अब त्यहाँ प्रहरीले भिडियो खिच्दाखेरि हामीले तोडफोड गरेको भिडियो होला नि त होइन र? प्रहरीसँग पनि भिडियो छ, म आफैसँग पनि भिडियो छ है। हामीले तोडफोड गरेको फोटो खिच्नु पर्यो, सबै खिच्न सक्ने तोडफोड भएको खिच्न सक्नु भएन होला त। त्यहाँ प्रहरीहरू अरू पनि हुनुहुन्थ्यो नि त, धेरै हुनुहुन्छ। उहाँ त प्रिपरेसन हिसाबले गेटबाट छिटैदेखिकै उहाँले भिडियो रेकर्ड गर्नुभएको छ भनेपछि अरू त रेकर्ड नगर्ने कुरा त जुन कुरा उभिरहेको अवस्थामा चाहिँ भिडियो रेकर्ड गर्न सक्ने, तोडफोड हुँदा चाहिँ नगरिकन बस्ने पनि त हुँदैन नि त होइन र? एउटा
भनेपछि यो पावर र पहुँचको भरमा चाहिँ हामीमाथि अन्याय गरियो अथवा हेम खत्रीजीलाई सपोर्ट गरियो भन्ने यहाँको भनाइ।
प्रहरीले त्यति धेरै हेम खत्रीजीलाई सपोर्ट गर्नुको कारण के त? र कसको आदेशले चाहिँ एउटा बच्चा बोकेको महिलामाथि, नारीमाथि, पुरुष महिला प्रहरी हुँदाहुँदै पुरुष प्रहरीले त्यति धेरै लाठी मेरै शरीरमाथि मात्र धेरै बर्साउनुको कारण के त? मलाई यसको स्पष्टीकरण चाहियो होइन। यहाँ कसको आदेश आयो त? उहाँले घर पछाडि गई गई लुकी लुकी बोल्नुपर्ने कारण के त? के उहाँले केही यहाँ रहस्य होला नि त? उहाँले बिटेकोमा मात्र जिम्मा लिनुभएको हो कि माथिबाटै आदेशबाट जिम्मा लिएर चाहिँ उहाँले लाठी प्रहार गर्नु पर्यो? आन्दोलनकारी होइनौँ नि त, अपराधी होइनौँ। एउटा अपराधीलाई प्रहरी समाउन चाहिँ त्यति छिटो पुग्दैन, त्यहाँ को अपराधी हौ? हामी कुनै अपराधी व्यक्ति थियौँ त्यहाँ? थिएनौँ नि त होइन।
तर उहाँहरूको भनाइ के थियो भने अर्काको घरभित्र, अर्काको घरको कम्पाउन्डभित्र पसेर हल्ला गर्नुलाई पनि यो क्राइम हो भन्नुभएको छ।
मालाजी हजुर, त्यो त कानुनले जज गर्ने हो, प्रहरीले भन्ने होइन। त्यो हो हल्ला गरेका छैनौँ। उहाँहरू आइसकेपछि चाहिँ हो हल्ला भएको हो। अरू मान्छे आएर चाहिँ किन ननिकाल्नु भएको उहाँलाई, उहाँ भित्र लुकेर बस्नु भएको छ, बाहिर बोलाइदिनुहोस्, कुरा गराइदिनुहोस् भन्नुलाई हो हल्ला भन्न मिल्छ।
त्यहाँ प्रहरी पुग्नुभन्दा अगाडि चाहिँ तपाईँहरू के गर्दै हुनुहुन्थ्यो? घरमा बसेर ढोका ढकढकाउनु भयो कि के गर्नुभएको थियो?
ढोका ढकढक होइन, माला दिदी त्यही गेटमै छ, गेटभन्दा अगाडि नै हामी, म त कुर्ची राखेर बच्चा राखेर बसिरहेको छु कुर्सीमा, भुइँ गेट अगाडि कुर्सीमा धर्ना मतलब बसौँ यहाँनिर, निस्किनुहुन्छ, कुरा गरौँ, कुरा प्रहरी आयो, अब प्रहरी आइसकेपछि निकालेर कुरा गराउँछ, झन् राम्रो भयो, प्रहरी आउनुभयो झन् खुसी भयौँ हामी, त्यस्तो महसुस गऱ्यौँ क्या।
भनेपछि धरना दिनुभएको थियो
पुलिस आउनु भनेको त सबैलाई सेफ्टी हो नि त होइन, त्यहाँ उनीहरूले हामीलाई केही गरेको भयो भने त हामीलाई पनि त सुरक्षा नै भयो नि त भन्ने बुझ्नुपर्नेमा त उल्टो हामीमाथि एट्याक भयो क्या प्रहरीले। के यो प्रहरीले सुरक्षा दिएको हो त?
त्यहाँ? हजुर हजुर, त्यहाँ घरका मान्छेलाई इन्फर्म गर्नुभएको थियो हामी आएका छौँ, हामी कुरा गर्न चाहन्छौँ भनेर?
हो, हामी सुइसी छिर्यौँ, छिरेपछि मालाजीले चाहिँ अब लुक्नुहुन्छ भन्ने हिसाबले चाहिँ मालाजी चाहिँ आत्तिएर माथि जानुभयो, श्रीमान भेटिहाल्छु कुरा गरिहाल्छु भन्ने हिसाबले टुई टुई जानुभयो, भाग्नुहुन्छ भनेर, मतलब लुकाइदिन्छ लुक्छ भनेर पस्न दिँदैन भनेर सुइसी जानुभयो। म पनि पसिरहेको छु, खुलै थियो।
ढोका खुल्लै थियो।
अनि उहाँको छोरी हुँदो रहेछ, माथिल्लो तलामा हुँदो रहेछ, तल चाहिँ फ्ल्याटमा भाडामा राखेको होला भनेर मान्छे चाहिँ श्रीमान चाहिँ माथि नै हुन्छ भनेर माला चाहिँ सुई सुई जानुभयो। अब बोलाउँदा पनि नआउने, कतै कहीँ बोलाउँदाखेरि नआएपछि त उहाँलाई त अब अलिकति प्रब्लम परेको छ, अन्यायमा पर्नु भएको छ, त्यही भएर सुइसी माथि जानुभयो। म पनि नानी चाहिँ सुइसी माथि गएको छु। मालाजीलाई के भनिरहेको छु, माथि गएर पनि फुटेज लिएको छ कि क्यामेराले कैद भएको छ कि मालाजी भित्र नपस्नुहोस्, चोर केस लाउन सक्छ, बाहिर निस्किनुहोस्, बाहिर बसेर बोल्नुहोस्, बाहिर बोलाउँ, खुल्लै रहेछ सबै कोठा भन्दा सबै कोठा चेक गर्नुभयो, हुनुहुन्न थियो, छिरेर हेर्नुभयो कहीँ हुन्न थियो। अनि हामी झर्दा उहाँ हामी उक्लिने छोरी ओर्लने गरिराख्नु भएको थियो। छोरी ओर्लिँदाखेरि बाटोमा मेरो जम्का भेट भएको थियो, त्यहाँनिर केही कुरा पनि भएको छैन, केही कुरा नभएको मालाजी अगाडि गइसक्नु भएको थियो, म उक्लिँदै थिएँ, बिस्तारै जाँदै थिएँ, कौसीमा बसेँ, एकछिन उभिरहेँ। मालाजी दायाँ बायाँ केही नगर्नु है, हेर्नु मात्र बोलाउनु मात्र है भनिरहेको छु, मैले अर्डर गरिरहेको छु। अनि त्यस्तो केही नगर्नु, बाहिर बोलाउनु, दाइ भेटिहाल्छ, तर केही झगडा नगर्नु है। मैले त झगडा नगर्ने हिसाबले कुरा गर्ने हिसाबले लगेको हो नि त, कुरा गरेको हो नि त होइन। अनि निस्कियो, निस्किएपछि भेट्ने भने हामी तल झऱ्यो, तल झरेर अनि यसरी कम्पाउन्ड गेटको छेउमा चाहिँ हामी आँगनमा हुन्छ नि एउटा ग्राउन्डमा, त्यहाँ बसेर चाहिँ कुरा गरिरहेको, निकाल्नुहोस् निकाल्नुहोस् भन्दा भन्दै निस्किनु, लुकेर नबस्नुहोस्, बाहिर आउनुहोस्, कुरा गर्नुहोस्, तपाईँ पनि पीडित हो। जेठी श्रीमती छोरी देख्यौ, बुढाको कोठा चाहिँ हतार हतार बन्द गरेर चाहिँ पर्दा सर्दा लाएर राखेँ हामी त्यहाँ पुग्दा।
ए, तपाईँहरू पुग्दाखेरि जो हेम खत्रीको कोठा चाहिँ
हजुर हजुर, ढोका छोरी छिर्न साथ मम्मी हो हेर्नु न भनेर भन्यो। अनि उसको मम्मी पनि ढोकामा निस्किनु भएको थियो। अनि मिडियाहरू देख्ने साथ उहाँहरू भित्र लुक्नु भयो। अनि छोरी भित्र पसेर सट्टा चुप लगाउनु भयो। त्यसपछि चारैतिरको पर्दाहरू क्लोज गरियो र उहाँहरू चाहिँ मैले श्रीमती देखेँ, उहाँको जेठी श्रीमती हुँदो रहेछ, पस्न पाउँछस् त यहाँ पस्न पाउँदैनस् भनेर औँला ठडाउनु भयो। यति मालाजीले मैले यति देखेँ त्यति हो। त्यसपछि उहाँहरू भित्रको भित्रै, भित्रको मान्छेलाई बाहिर किन प्रहरीले निकाल्नु भएन? यो त प्रहरीले त उहाँहरूलाई पो संरक्षण गर्नुभयो नि त होइन? उहाँले के बुझेर चाहिँ उहाँहरूलाई संरक्षण गर्नुभयो त? त्यो त्यस्तो ठुलो के थियो र?
अब प्रहरी इन्सपेक्टरमाथि तपाईँले कारवाही हुनुपर्छ भनेर कहीँ उजुरी गर्नुभएको छ, कुनै निकायमा जानुभएको छ?
अब हामीले तयारीमा छौँ, मैले माथि सबैतिर कुरा राखिसकेको छु। त्यसमाथि पनि अब म त यो खुट्टा चल्दैन, मेरो दुईवटा बच्चा कसले बोकिदिने, कसरी पुग्ने? तर म व्हिलचेयरमै भए पनि चाहिँ जान्छु है, कारबाहीको लागि जान्छु। म व्हिलचेयरमै गुडाएर भए पनि म कसैलाई सहयोग मागेर जान्छु। अब पुनिजीहरूले चाहिँ मलाई उपचार गरेर ल्याएर यहाँ राखिदिनु भयो। फेरि दुई दुईवटा बच्चा छ होइन, उनीहरूलाई मैले पकाएर खुवाउन सकेको अवस्था छैन। र पनि म कसैले मलाई व्हिलचेयरमा पुर्याइदियो भने म जानुपर्ने ठाउँमा म
तपाईँलाई त सामान्य तारिखमा छोडिएको थियो, भोलि हाजिर हुनु है भनेर छोडिएको थियो, तपाईँ जानु भएन।
गइनँ।
तपाईँ यहाँ गल्ती हुनसक्छ नि फेरि।
गल्ती मलाई पुलिसले यत्रो कुटेर खुट्टै नटेक्ने अवस्था बनाएको छ, म कसरी जान सक्नु? मलाई समाउन आउँदा हुन्छ, लिएर जाँदा हुन्छ समाएर। म अपराधी हो भने लिएर जाँदा हुन्छ। म सबै मेरो एड्रेसै थाहा छ, लोकेसनै थाहा छ नि, मलाई समाउन गाह्रो छैन। मैले के भने प्रहरीलाई फोन गरेर साधारण तारिक हो, तपाईँ भोलि आउनुहोस् है भन्नुभएको थियो। मैले फोन गरेर प्रहरीलाई भने म यति पीडित छु, कुटे खाएको छु, प्रहरीबाट कुटे खाएर यस्तो शिथिल अवस्थामा छु, खुट्टा टेक्न सक्ने अवस्था छैन, मलाई जुन बेला भन्नुहोस् आउन तयार छु, तर 2 दिन चाहिँ म रेस्ट गर्छु, म सक्दिनँ। म खुट्टा टेकेको दिन म एनी टाइम तपाईँहरूले बोलाउनु पर्दैन, म आफै आएर म आएँ है भन्छु है भनेको छु।
होइन? तपाईँले पनि माथिल्लो निकायमा मैले उजुरी गरिसकेको छु, निवेदन दिइसकेको छु छानबिनको लागि भन्नुभएको छ होइन?
होइन, उजुरी दिएको छैन। हामी आज शनिबार परेछ, त्यस कारणले मैले अब हिजो त त्यतिकै भयो, म उठ्नै सकेन होइन। अब तपाईँहरूसँग कुरा गर्दा गर्दै ठिक भयो। अब भोलि आइतबार, आज शनिबार परेकोले मैले वकिलसँग सल्लाह गरिसकेको छु। हामी मानव अधिकार आयोग र प्रहरी कार्यालय र कहाँ कहाँ जानुपर्ने हो लयरसँग सल्लाह गरेर हामी तयारी भइरहेछ।
जो छानबिन समिति गठन भएको छ, 3 सदस्यीय एउटा टोली डिएसपीको संयोजकत्वमा, उहाँहरूले तपाईँसँग केही समन्वय अथवा केही सोधपुछ गर्नुभएको छ?
मलाई त्यस्तो फोनहरू त यहाँ धेरै फोनहरू आएको छ है, अब को कसको त्यो थाहा पाउनु सकेको छैन र सबैको मिस कल भएको कारणले गर्दा कल ब्याक गर्न सकेको छैन। सायद कोही कसैले गर्नुभएको छ कि त्यो चाहिँ अब मिस्टेक हुनसक्छ, मिसप्लेस हुनसक्छ, त्यस कारण चाहिँ यसको लागि क्षमा चाहन्छु। अब यहाँ धेरै फोन मिस कल आउँछ, मिस कल मतलब फोन आएको छ, मैले उठाउन नपाउँदाखेरि कोही प्रशासनबाट त्यस्तो फोन आएको हो कि त्यो चाहिँ मैले थाहा छैन, थाहा भएको छैन। हजुर,
तपाईँले माथिल्लो निकायमा मैले रिक्वेस्ट गरेको छु, माथिल्लो निकायबाट आश्वासन आएको छ भन्नुभयो, कहाँ गर्नुभयो हजुरले?
कुरा राखेको छु म गृहमन्त्रीमा। अब चाहिँ गृहमन्त्रीलाई नै सिधै फोन गरेर, गृह सचिव पनि मेरै सङ्खुवासभामा को हुनुहुन्छ प्रेम कुमार राई, उहाँलाई पनि म कुरा गर्न तयारी गरिरहेको छु।
तर प्रेमको राई त अवकाश भइसक्नुभयो नि।
हो र मलाई थाहा छैन यो कुरा चाहिँ होइन। जे होस् गृह मन्त्रालयमा नै म कुरा उठाउँछु यसको निम्ति चाहिँ। एउटा नारीमाथि यो नेपालमा नेपाल सरकारले यति धेरै एउटा बच्चा बोकेको महिलामाथि यति धेरै प्रहरीले ज्यादती गर्दा समेत उहाँहरू कानमा तेलमा हालेर बस्न मिल्दैन। यो मलाई मात्र होइन कि अरू फेरि पनि यस्तो घटना नदोहोरियोस् भन्नको लागि चाहिँ म सचेत गराउन चाहिँ म यसको लागि चाहिँ निम्ति चाहिँ जान्छु।
यहाँले मिडियामा राष्ट्रपति समक्ष पनि मैले निवेदन गरेको छु, उहाँबाट पनि आश्वासन आएको छ भन्ने कुरो राख्नुभएको थियो, के यो यथार्थ हो?
हजुर, यो यथार्थ हो। म अब गएर राष्ट्रपतिज्यूलाई नै गएर भेटेर मेरो शरीरको चोट निलाम सबै देखाउन जानेछु, भोलि जान्छु।
तर उहाँले भेट गर्नुहुन्छ भन्ने यहाँले विश्वास छ?
अब त्यो त अहिले नै कसरी थाहा पाउने होइन, भेट्नुहुन्छ हुन्न भन्ने कुरा त भोलि म तपाईँहरूलाई थाहा दिइहाल्छु नि, मिडिया जानकारी पाइहाल्छ।
तपाईँ एक आफै पीडित, जो तपाईँले योभन्दा अगाडि मिडियामा भन्नुभएको थियो म आफै पीडित हो, मेरो चाहिँ चाहिने 90 लाख पैसा खाइदिएको थियो मेरो श्रीमानले होइन, अहिले मेरो आफ्नै नाता प्रमाणीकरण भएको छैन होइन, दुईवटा बच्चाहरूलाई मैले आफैले हुर्काएर बसिरहेको छु भन्नुभएको थियो।
हजुर हजुर, नाता प्रमाण भइसक्यो। मेरो नाता प्रमाण नभएको, बिहे दर्ता नभएको होइन, मेरो सबै डकुमेन्ट छ। मेरो श्रीमानसँग बिहे दर्ता पनि भइसकेको छ, नाता कायम पनि भइसकेको छ, यो छोरीको जन्मदर्ता पनि भइसकेको छ। छोराको मात्र जन्मदर्ता गराउनु बाँकी छ, छोराको जन्मदर्ता गराउनुलाई गाह्रो छैन, म गएर गराउने हो गाउँ।
त्यो होइन, त्यो दर्ता त हुन्छ, अहिले आमाकै नामबाट पनि दर्ता होला, तर जुन तपाईँकोले भन्नुभएको थियो 90 लाख मेरो पैसा, जो 70 लाख, जो कोरियामा 9 वर्ष बस्दाखेरि 70 लाख कमाएको पैसा चाहिँ खाएर होइन, श्रीमानले कि कहिले कुन बाहनामा कहिले कुन बाहनामा पैसा लगेर, हजुर
होइन, 70 लाख। मेरो श्रीमान मेरो हजुर हो, अहिले पनि मोजमस्ती गरेर केटीसँग सुत्दै हिँडेर चाहिँ घुमिराख्नु भएको छ। र उहाँ चाहिँ हेमालाई, मेरो श्रीमतीलाई मैले रोडमा ल्याउन सफल भएँ भनेर चाहिँ छाती ठोकेर हिँडिराख्नु भएको हो। र केटीहरूलाई चाहिँ कटेज कटेजतिर माथि डाँडा डाँडातिर लगेर चाहिँ सुताउँदै रिजोर्टतिर बस्ने समेत खबर पाइसकेको छु। अब मेरो श्रीमानसँग सुत्न आउने महिला पनि लाई चाहिँ मैले खोजिरहेको थिएँ, झन् हेर्नु खोज्दै हिँड्दै थिएँ, यो अवस्थामा आएँ। अहिले अब मेरो श्रीमान के हेरेर बसिराख्नु भएको छ भन्ने कुरा हामी बुझ्दैछौँ। प्रहरी बौद्ध चौकी छेउमै आएर चाहिँ उहाँ मजाले घुमिराख्नु भएको छ, डुलिराख्नु भएको छ। प्रहरी प्रशासनले केही गर्दैन, प्रहरी यस्तो हो, अपराधीलाई संरक्षण दिने मान्छे हो।
तपाईँको 70 लाख चाहिँ खाएकै हो।
हो, इभन यो हाम्रो मुकुन्दजी हुनुहुन्छ घिमिरे, उहाँलाई फोन गरेर के समेत भन्न भ्याउनु भएछ भने मेरो श्रीमतीलाई कसैले लगिदियो भने 6 लाख रुपियाँ समेत के अरे दाइजो दिन्थे, लगिदियो हुन्थ्यो भनेर समेत रिक्वेस्ट गर्नुभएको छ। सायद मुकुन्दजीलाई नै लग्नुहोस् भनेर त रिक्वेस्ट गर्नु भएन, कोही कसैले लगिदियो भने चाहिँ म 6 लाख दाइजो पनि दिन्थेँ भनेर उहाँलाई प्रस्ताव राख्नुको कारण चाहिँ के गर्ने, मुकुन्दजीलाई पो लैजा भन्न खोज्नु भएको हो कि यो कुरा चाहिँ मेरो श्रीमानलाई सुन्नुहोस् होइन, यो कुरा तपाईँले जुन मुकुन्दजीलाई भन्नुभएको थियो त्यो कुरा मेरो कानमा परिसकेको छ। के तपाईँको श्रीमती तपाईँले बिहा गर्ने, बच्चा पाउने, मोजमस्ती गर्ने, अनि के पैसा लुटेर चाहिँ 70 लाख लुटेर घरबाट निकालेर चाहिँ के श्रीमती चाहिँ अर्काले लगिदिनु पर्ने? किन यो जबरजस्ती श्रीमती अर्काले लग्दे लग्दे भनेर भनिराख्नु भएको छ? मेरो श्रीमती र बालबच्चालाई कसैले बिहे पनि गर्दैन, लाँदैन पनि, त्यसको जिन्दगी जे होस् अब गयो सिद्धियो भनेर चाहिँ उहाँ एकदम छाती फुलाएर हिँड्नु भएको छ। खबरदार, तँलाई म जहाँ भेटेँ त्यहीँ आएर तँलाई लाने चाहिँ को रहेछ म त्यतिखेर हिसाब गर्छु, भेटेको दिन भेट हुन्छ।
यो कुरो चाहिँ कहाँबाट यहाँले पत्ता लगाउनु भयो मुकुन्दजीलाई चाहिँ?
यो मुकुन्दजीसँग मेरो 1.5 घन्टा 2.5 घन्टै कुरा भयो।
उहाँ मुकुन्दले के गर्नु, तिम्रो बुढोले चाहिँ त्यही उभिनेले पनि जिम्मा ल भने 6 लाख रुपियाँ समेत दिन्थे भनेर समेत भनेर मिडियामा जुन पुण्य दाइ मसँग हिँडिरहनु भएको छ उहाँहरूलाई कसै यसो टाँसो लगाइदिनु पाए, जिम्मा लगाइदिनु पाए हुन्थ्यो भनेर।
मुकुन्दजीले नै भन्नुभएको यसो भन्थ्यो भनेर भन्नुभयो।
अर्काको स्वास्नी जिम्मा लगाउँदैमा जिम्मा लाग्ने हेर कस्तो हिसाबले जिम्मा लगाउनु पऱ्यो? किन कि मलाई रङ्गे हात समात्नु पऱ्यो, कि त मेरो अनैतिक कार्यमा गर्नु पऱ्यो, कि जबरजस्ती लग्दै हुन्थ्यो भनेर जसलाई पनि टाँसिदिन मिल्छ र लगिदिनु पर्ने अरे उसको बुढी। के यो त अचम्मको कुरा होइन र? कतिसम्मको अपराधी रहेछ त। उसको स्वास्नी चाहिँ लग्दै हुन्थ्यो लग्दै हुन्थ्यो भन्ने श्रीमान कोही हुन्छ होला त? यस्तो श्रीमान हो कि यो बेस्या पुरुष हो मेरो श्रीमान।
हजुर, यो कस्तो पऱ्यो भने घटना अर्को थियो, अर्को प्रसङ्गमा उठिहाल्यो, त्यसमा अलिकति म जोड्न चाहेँ होइन। यो तपाईँको केसमा चाहिँ पब्लिकले कमेन्ट सुरुमा त पोजिटिभ आएको थियो, पछिल्लो समयमा अलिकति नेगेटिभ आएको थियो, तपाईँले गाली गरेर पनि होइन, हेमाजीको पनि गल्ती हो, उहाँले बुझेर गर्नुपर्ने, यस्तो गर्नुपर्ने, उस्तो गर्नुपर्ने भन्नुभएको छ होइन।
मैले कसलाई गाली गरेँ? मैले मेरो श्रीमानलाई गाली। श्रीमानले बेस्या लिएर चाहिँ यो एउटा बेडमा केटीहरू बोलाएर सुत्दै बस्छ भने हामीलाई घरमा बास गाँस छैन, कोठा छैन, डेरा छैन भने तर केटीलाई सुताउन चाहिँ कोठा समेत लिएर चाहिँ बस्न सक्ने श्रीमानलाई गाली नगरे कसलाई गर्ने? गाली त यो मेरो रहरले होइन, करले, बाध्यता हो। जुन बेला म सोझोपनको मेरो फाइदा उठाएँ, नबोले, चुप लाएर सहेर बसेँ, जे गर्दा नि कुटे खाँदा पनि सहेर बस्नुपर्ने, जुन कुरा मैले दबाएर राखेको थिएँ त्यो कुराबाट जति दबाएर राखेँ त्यति पीडा हुँदो रहेछ, त्यति अत्याचार गर्दो रहेछ, अन्याय गर्दो रहेछ, हिंसा गर्दो रहेछ। ऊ त तैँले मलाई के गर्न सक्छ, किन हल्लाउन पनि सक्दैनस् भन्ने कारणले चाहिँ मैले उहाँलाई अलिअलि हल्लाउन गरेको। उहाँ हल्लिनु भएको छ कि छैन थाहा छैन, जस अलिअलि भुइँचालो चाहिँ आयो जस्तो लागेको छ मलाई होइन। सायद यतिखेर मिडियामा उहाँको फेस पब्लिसिटी भइसकेपछि चाहिँ उहाँ हल्लिनु भयो होला। उहाँ अहिले पनि के भन्छ भने मेरो त केही पनि हल्लिया पनि छैन भन्नुहुन्छ अरे। अझै पनि हल्लाउँछु म उहाँलाई, म ल गएर भेटेर हल्लाउँछु, राम्रैसँगले हल्लाउँछु।
हल्ल्याउन बाँकी छ।
हल्लिनु भएको छैन अरे, तँलाई चाहिँ म रोडमै बास भन्नु छ, सायद यही काठमाडौँमै बस्नुहुन्छ, उहाँ कहीँ पनि जानुहुन्न। उहाँ चाहिँ केटी फेरेर सुतिराख्नुपर्ने बानी भएको मान्छे, त्यो भएको कारणले काठमाडौँ छोडेर गाउँमा बस्न सक्नुहुन्न। अदालतबाट फोन आउँदाखेरि पनि म गाउँमा छु, रिचार्ज कार्ड छैन, पैसा छैन भने तामे दालाई शुद्ध तपाईँले नै फोन गर्नु न भनेर त्यस्तो कन्डिसनले चाहिँ फोन गर्नुहुन्छ अरे। तर मुकुन्दजीलाई चाहिँ 200 रुपियाँको रिचार्ज कार्ड समेत हाल्न भ्याउनु भएको थियो है। फेरि
उहाँले रिचार्ज कार्डै हालिदिनु भएको।
200को रिचार्ज कार्ड हालिदियो तेरो बुढीलाई भनेर मलाई फोन आएको थियो है मुकुन्दजीबाट।
हजुर, एक दिन तपाईँ जुन रातो कारमा चढ्नु भएको थियो त्यति बेला पब्लिक कमेन्ट के आएको थियो भन्दाखेरि यस्तो पीडित महिलाको कहाँबाट आयो कार, होइन तिम्रो बाउले किनिदिएको होला भनेर यहाँले जवाब दिनुभएको थियो नि।
हो अनि कसैको बाउले किनिदिएको त? के तपाईँको बाइकमा मैले सहयोग मागेँ, एकछिन पुऱ्याइदिनुहोस् भन्दाखेरि तपाईँको बाइक चढ्दाखेरि के मेरै बाइक हुन्छ? कसैले मलाई सहयोग गरेको लिफ्टमा आएको।
भने त्यो दिन लिफ्टमा आएको थियो, लिफ्टमा आएको।
हजुर,
ओके, यो 9 बजेको कुरो होला सायद, पब्लिकले कमेन्ट गरेको थियो, त्यसपछि मैले अलिकति स्पष्ट पारिहालेँ।
हिमाको कार पनि नहुन भन्न सकिँदैन, हुन्छ एक दिन।
हुन्छ,
आज अन्यायमा छु, पीडित छु भन्दैमा सधैँ भिखारी पनि हुन्न होला होइन।
त्यो म क्लियर गरौँ भनेर मात्रै त्यो म।
त्यसकारण हजुर एक दिन अवश्य हुन्छ, गाडी चढेर हिँडेको केटी गाडी चलाउन आउँछ।
हजुर, अब हामी कार्यक्रमको करिब करिब अन्तिममा पनि छौँ होइन। जस्तै तपाईँ आफै पीडित।
हजुर, एउटा गलत पुरुष श्रीमानबाट चाहिँ आज मलाई झुक्क्याएर यसरी मेरो बिचली बनाइयो।
हजुर
जुन गलत सङ्गतले गर्दाखेरि चाहिँ आज चाहिँ उहाँ चाहिँ एउटा ग्रुपै छ, उहाँ त एउटा सम्पत्ति भएको केटीहरूलाई मात्र खोजी खोजी गएर सम्बन्ध राखेर बिहे गरेर बसेर चाहिँ यसरी दुई दुई वर्ष केटीहरूलाई प्रयोग गर्दै छोड्दै हिँड्दै भएको सम्पत्ति लुट्दै ड्रेसअप गर्दै हिँड्ने अनि स्मार्टनेस देखाउने अनि स्ट्यान्डर्ड लेभलमा जाने बस्ने गफ लाउने गोजीमा 10 रुपियाँ पैसा नपुग्ने त्यस्तो हिसाबले सङ्गत गरेर चाहिँ आज मलाई झुक्क्याइयो, फसाइयो। बोली व्यवहारले चाहिँ उहाँले चाहिँ मलाई प्रभाव पारेर चाहिँ त्यस्तो गर्नुभयो भन्नु न। उहाँलाई भेट्दा 250 रुपियाँ गोजीमा भएको मान्छेले मलाई लुट्नु भनेको देहोस्, उहाँले मलाई लुट्न सफल हुनु भनेको चाहिँ उहाँको जित सफल हुनु नि त होइन र।
हजुर,
म उहाँलाई एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। आफ्नो बालबच्चा र श्रीमतीलाई रोडमा नङ्ग्याएर राखेर उहाँले चाहिँ हामीलाई जित्न सफल हुनुभयो। कासमा जित्नु भएन, कानुनमा मैले जितेँ, तर जे होस् एक्लै चाहिँ जित्नुभयो, हामीलाई रोडमा ल्याउन सफल हुनुभयो। जे होस् कसलाई रोडमा ल्याउनु भयो भन्दा त आफ्नै बुढी आफ्नै बालबच्चा, को भन्दा त सोनाम शेर्पाकै श्रीमती शङ्खसभाको, यो नुरुपु शेर्पा र पेमा लामु शेर्पाको छोरा जलजला दुई भन्छ, लाउरेको छोरा भनेपछि सोनाम शेर्पा नचिन्ने मान्छे कोही पनि छैन। गुन्डा गर्दै गर्दै हिँड्ने मान्छे कपनको गुन्डा भनेर चाहिँ प्रख्यात हुनुहुन्छ उहाँ।
ओके, हामी कार्यक्रमको अन्तिममा पनि आएको छौँ होइन।
हजुर हजुर
तपाईँ आफै पीडित हुनुहुन्छ होइन, आफ्नो पीडा हुँदाहुँदै पनि आफ्नो पीडा सहेर जस्तै मालाजीलाई सहयोग गर्न जानुभयो होइन।
हो, म पीडित महिला हो।
अहिले जस्तै मालाजीसँग हजुर
पीडित महिलाले नै पीडा परेको बुझ्छ नि त, अरूले बुझ्दैन। जसलाई परेको छ त्यसलाई थाहा हुन्छ क्या पीडा कति हुन्छ भनेर। अब जे कुरा पनि एउटा घर परिवारमा बसिसकेपछि त त्यो कुरा त श्रीमानले कस्तो व्यवहार गर्छ भनेको त हामीलाई पो थाहा हुन्छ, बाहिरको देख्ने मान्छेलाई त थाहा हुँदैन त। कतिसम्म यातना दिएको छ, कतिसम्म टर्चर गर्छ भनेको त मलाई पो थाहा छ त। मेरो छोरा पेटमा आउँदाखेरि त्यो बच्चा किन जन्माएको, त्यत्रो कुटपिट गर्छ, त्यत्रो हिंसा भइरहेछ, त्यो बच्चा किन नफालेको, गएर फालेको भए हुन्थ्यो नि भन्ने समेत कमेन्ट आएको छ, किन त्यो बच्चा नपाउँदा भइहाल्थ्यो नि, अर्को बच्चा चाहिँ किन जन्माएको भन्ने समेत भनेको छ। बच्चा त मसँग श्रीमान सँगै हुनुहुन्छ, मैले त्यो बच्चा एबोर्सन गरौँ, बच्चा बसेछ हस्पिटल लगिदिनुहोस् भनिसकेपछि चाहिँ हुन्छ म पैसा लिएर आउँछु, नुन र चामल लिएर आउँछु भनेर हिँडेको मान्छे एउटा होटेलमा राखेर हिँडेको मान्छे धरानमा पुगेर चाहिँ मलाई घरबाट निकालो, मलाई श्रीमतीले खाना लाउँदैन दिँदैन, कुटपिट गर्यो, म पीडक हुँ भनेर बस्दै नबसेको एड्रेसमा गएर एउटा जाहेरी निवेदन लेखेर चाहिँ मुद्दा दर्ता गरिएको छ भनेपछि उहाँ कतिसम्म झुटको खेती गर्नुहुन्छ। झुटको पत्ता पटक पटक भएको छ। वान नाइट स्टे गर्दाखेरि बच्चा जन्मेर दुईवटा, त्यही पनि फरक फरक एजमा जन्मिएको छ भनेपछि उहाँलाई एकचोटि मेन्टल हस्पिटल लगेरकै राम्रो होला।
तर उहाँले त यो मेरो बच्चै होइन भनेर पनि भन्ने हो भन्नुभएको थियो नि तपाईँले।
हुन त कसले भन्नु, सँगै सुतेको छ, सँगै बसेको छ, घरमा अदालत सँगै धाएको छ, मेरो बुढी होइन छोरी होइन भनेको छ, फेरि अर्को भुँडी चाहिँ कहाँबाट बस्यो त, कहाँबाट बोक्यो त? अब मेरो बच्चा त फेरि होइन भनेको छैन नि त अहिले त। उसले त भनिएको मलाई नराम्रो पार्न चाहिँ अरूलाई प्रभाव मेरो बारेमा नराम्रो कुरा गरेर चाहिँ ऊ राम्रो बन्न खोज्यो, केटीसँग सुत्नको लागि चाहिँ मेरो बारेमा नराम्रो बोलेको हो।
हजुर,
अरूलाई इभन आफन्त नातागोतालाई मेरो बुढी बच्चा होइन भन्ने त उसकै भाइ उसकै बहिनी पनि छ नि, बोकेर बसेको छ त उसकै भाइ बहिनीले मेरो बच्चा 4 महिनाको, जबकि मेरो छोरी 7 महिनाको भएपछि नाता कायमको फैसला भएको छ, तर 2-3 महिनाको बच्चा बोकेर हिँडेको मेरो श्रीमानले देखिरहनु भएको छ त, अर्काको बच्चा बोक्यो होला त।
हुन्छ, हामी कार्यक्रमको अन्तिममा आएको थियौँ र अघि मैले जोड्न खोजिरहेको थिएँ, जस्तै मालाजीसँग अहिले पछिल्लो समय सम्पर्क छ कि छैन तपाईँहरूको होइन? जस्तै मालाजीलाई चाहिँ मेडिकल चेकमा पनि लगिएन भन्ने छ, तर के अरे पुलिसले नियन्त्रणमा लिइसके पछाडि 24 घन्टाभित्र मेडिकल लानुपर्ने नियम कानुन हुन्छ विश्वको जुनसुकै ठाउँमा पनि।
मेडिकल टेस्ट गर्नुपर्छ। हजुर
24 घन्टाभित्र चाहिँ मेडिकल रिपोर्ट गर्नुपर्ने हुन्छ, मेडिकल रिपोर्ट तयार गर्नुपर्ने हुन्छ। त्यो रिपोर्ट गरिएन भन्नुभएको छ यहाँले होइन?
हजुर, मलाजीले मलाई फोन गरेर के भन्यो भने हिमा मलाई मेडिकल लाने हो भनेर गाडी चढाइयो, तिमीहरूलाई छुट्याएर निकाल्यो, अब 5 बजिसकेको थियो, 6 बजीतिर फोन गरेर के भन्नु हामीलाई त सातो बाटोको एउटा चौकीमा पो ल्यायो त, मेडिकल गर्न लग्यो नि त, एउटा घाउमा मलम पनि लगाएको छैन, त्यो कुरा चाहिँ बाहिर भनिदिनु है भनेर मलाई फोन आएको थियो।
अदालत लग्नुभयो होला।
भोलिपल्ट लग्नु भयो होला, सिधै कार्यालय लग्नु होला, म्याद थपको लागि 7 दिनको लागि थपेको छ भनेर पुण्यजीबाट हिजो मात्र थाहा पाएँ मैले यहाँ। सायद अब प्रहरीले कुटेको भएर मेडिकल रिपोर्ट नगर्नु भएको होला।
हजुर, अब अन्तिममा जस्तै के भन्न चाहनुहुन्छ त अब हाम्रो मिडियाहरू मार्फत चाहिँ होइन, जस्तै हाम्रो इन्सपेक्टर पौडेलजीलाई होइन कारबाहीको माग गर्नुहुन्छ कि अथवा के गर्नुहुन्छ?
हजुर, कारबाहीको माग पनि गर्न चाहन्छु र म उहाँसँग भेटेर लाइभ कुरा गर्न पनि चाहन्छु। मलाई यतिसम्म हजुर उहाँसँग लाइभै कुरा गर्छु म।
भने चाहिँ तपाईँको अन्तिम इच्छा भनेको उहाँसँग फेस टु फेस कुरा गर्ने।
तपाईँले मलाई कुट्नुभन्दा अगाडि के शब्द प्रयोग गरेको थिएँ, तपाईँलाई हातपात गरेको थिएँ, दुर्व्यवहार गरेको थिएँ, त्यहाँ तोडफोड गरेको थिएँ मैले, र मलाई के कारणले चाहिँ के कति कारणले चाहिँ तपाईँलाई चाहिँ अन्याय भएर म माथि यति धेरै लट्ठी बर्साउनु भयो भनेर चाहिँ म चाहिँ यो क्वेसन खडा गर्न चाहन्छु उहाँको अगाडि।
हस्, thank you.
Thank you so much.
हेमाजीमाथि प्रहरीले गरेको लाठीचार्जको असर हो। उहाँ चाहिँ दुवै खुट्टा चल्न नसक्ने स्थितिमा घरमा आराम गरेर बसिराख्नु भएको छ।
ब्याक साइडमा देखाउने स्थिति छैन,
ब्याक्स जस्तो देखाउन नमिल्ने ठाउँहरूमा पनि यस्तै चोटहरू उहाँको छ भनेर उहाँले भन्नुभएको छ।
एउटै खुट्टामा 4वटा लट्ठी भन्नुभएको छ नि त।
यो ज्यादतीको चाहिँ चार चौतर्फी आलोचना भइराखेको छ। प्रहरीले कस्तो जवाब दिन्छ मानिसहरू त्यो अपेक्षा गरिरहेका छन्।
अब प्रहरीले अब उहाँलाई।